नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 47 अङ्कले घटेको छ भने 16 अर्ब 44 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ सेयर डिस्कसनतर्फ। बुधबारको बजार 47.93 अङ्कले घटेर 2954.14 बिन्दुमा छरेको छ। आजको बजारमा 16 अर्ब 44 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 23वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 226वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 1 अर्ब 32 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा हिमालयन डिस्टिलरी कम्पनी परेको छ। यस कम्पनीको आज 73 करोड 29 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा कारोबारमा आएका कम्पनीहरूमध्येमा दुईवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा सानवी इनर्जी र ट्रेड टावर कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने समता घरेलु लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.74 प्रतिशतले बढेको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक घटेको छ। यस कम्पनीको आज 8.04 प्रतिशतले सेयर मूल्य घटेर कारोबार भएको हो भने कालिका पावर कम्पनीको सेयर 6.01 प्रतिशतले घटेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 49 खर्ब 29 अर्ब 47 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढेको बजारमा केही करेक्सन सुरु भएको छ। 3000को बिन्दुतर्फ उन्मुख गर्दै गरेको बजारमा आएको सेलिङले चाहिँ लगानीकर्ताहरू त्रसित भएका हुन्। हिजोकै कारोबारलाई हेर्दा 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेर बजार बन्द भएको थियो। यद्यपि बजार त्यो बिन्दुलाई टिक्न नसकेर आज 47 अङ्कको गिरावट भएर बन्द भएको छ। आजको बजारमा यो किसिमसितको ठूलो दबाब किन पर्यो त भन्ने आम लगानीकर्ताहरूको चासोको विषय बनेको छ भने मौद्रिक नीतिले लघुवित्त कम्पनीहरूले वितरण गर्ने प्रतिफलको सीमामा राखेको परिमार्जनको व्यवस्था कार्यान्वयन गर्नका लागि विलम्ब गर्ने र त्यसमा चाहिँ केही ढिलासुस्ती हुन सक्ने र जुन अपेक्षित परिमार्जन नहुने हो कि भन्ने आकलनसहित लगानीकर्ताहरू त्रसित भएको देखिन्छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये सर्वाधिक दबाब पर्ने समूहमा पनि माइक्रो फाइनेन्स उपसमूह नै परेको छ भने सोही अनुसार अन्य कम्पनीहरूमा पनि त्यसको दबाब परेको छ। निरन्तर रूपमा बढेको सूचकले कम्पनीमा नाफा सुरक्षित गर्न पनि केही लगानीकर्ताहरू हतारिँदाखेरि पनि आजको बजारमा दबाब सिर्जना भएको हो। बजारमा निरन्तर बढ्दैन पनि, निरन्तर घट्दैन पनि, जुन गतिमा चाहिँ बजार बढिरहेको छ त्यही गतिमा घट्ने र जुन गतिमा घटेको छ सोही अनुसार फेरि बढ्ने एउटा सिद्धान्त छ। सोही अनुसार बजारले अब फेरि पुनः यसै घटाइलाई चाहिँ फेरि सम्बोधन गर्दै पुनः निरन्तर रूपमा सकारात्मक गतिलाई लिनेछ, निरन्तरता दिनेछ भन्नेमा पनि आम लगानीकर्ताहरू विश्वस्त भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, लघुवित्तले आधार दरको अधिकतम कति प्रतिशत प्रिमियम जोडेर ऋणको ब्याजदर कायम गर्न सक्छन्? प्रश्न पुनः एकपटक, लघुवित्तहरूले आधार दरको अधिकतम कति प्रतिशत प्रिमियम जोडेर ऋणको ब्याजदर कायम गर्न सक्छन्? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बजार के कस्तो रह्यो त? समग्रमा बजार किन घट्यो, के छ त कारण, जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार घटो भन्दा पनि हिजो हामी 4 वर्ष यताकै उच्च बिन्दुमा आएर बन्द भएको थियो बजारको सूचक। तर बजारमा हिजोकै कारोबारलाई पनि अलिकति रेफरेन्समा लिँदाखेरि कारोबार रकम चाहिँ त्यस्तो उल्लेख्य रूपमा आएको थिएन। जुन किसिमसित सूचक बढेको थियो त्यो आएको थिएन, बलियो छैन सूचक त बढ्यो भन्ने किसिमसितको एनालाइसिस गरेको चाहिँ देखिन्छ। तर आजको बजारमा चाहिँ अलि ठुलै दबाब पर्यो सर। अब के हो त्यो हिजोकै रिफ्लेक्ट गर्दैछ कि आजको बजारले हिजो बिना भोल्युम त्यो किसिमसित बढ्दाखेरि आज ठुलो अङ्कको गिरावट भयो कि धान्न नसकेको अवस्था हो कि या अब यो सामान्य करेक्सन हो, के हो आजको घटाइ?
होइन, यसलाई चाहिँ अब कसरी लिन सकिन्छ भने अब लगानीकर्ता यतिखेर चाहिँ कन्फ्युजनमा देखिएको जस्तो मैले देख्छु होइन। पहिलो कुरो चाहिँ मौद्रिक नीति समयभन्दा पहिले नै आयो भनेको विगतका वर्षहरूमा जुन मितिमा मौद्रिक नीति सार्वजनिक हुन्थ्यो त्यो मितिभन्दा अगावै सार्वजनिक भयो। नीति पनि पोजिटिभ नै आयो, सेयर बजार मैत्री नै आयो र अर्कोतर्फ चाहिँ सिजनल इफेक्ट पनि यो बेलामा देखिन्थ्यो। साउन अनि भदौ लागिसकेपछि भदौको पनि मध्यसम्ममा चाहिँ यो सिजन रहिरहन्थ्यो। अब सिजनल कारोबारीहरू जो टुरिस्ट कारोबारीहरू चाहिँ स्टकमा चाहिँ सर्ट टर्म एकदम छोटो समयमा एकदमै ठुलो नाफा गर्न सकिन्छ भनेर चाहिँ जुन स्मार्ट मनीहरू इन्जेक्ट भइराखेको थियो, यता सर्ट टर्म ट्रेडरहरूले चाहिँ एकदम छोटो छोटो समयमा लाभ बुक गर्दै लगेको अवस्थाले गर्दा त्यो रणनीति यसपटक त्यति साह्रो काम गर्न सकेन। स्मार्ट मनीको त्यो रणनीतिले चाहिँ यसपालि अलिक काम गरेको छैन जस्तो देखिन्छ। यो कारोबार भोल्युमले पनि त्यस्तै त्यस्तै देखाइरहेको छ। यद्यपि आज बजार घट्दाखेरि कारोबार भोल्युम घट्नु त्यो राम्रो पक्ष हो, तर हिजो कारोबार बढ्दाखेरि कारोबार भोल्युम नबढ्नु चाहिँ त्यो चाहिँ तपाईँले भन्नुभएको ठिकै हो। तर हिजोको कारोबार कस्तो थियो भने अस्ति बजार घटिसकेपछि त्यसले फेरि निरन्तरता पाउँछ भन्ने स्थितिमा कहिले घट्ने कहिले बढ्ने गर्दा गर्दै त्यो स्थिति अन्तिम समयमा आएर चाहिँ बजार बढेको थियो। त्यो स्थितिले गर्दाखेरि अनि अर्को चाहिँ आज एउटा मनोवैज्ञानिक त्रास पनि के देखियो भनेदेखि अब यो माइक्रो फिनान्सको नेपाल राष्ट्र ब्याङ्कले जुन क्यापलाई पुनरावलोकन गर्ने भनेको थियो त्यो चाहिँ यो पहिलो निर्देशनमै आउनु पर्थ्यो, त्यो आइदिएन। र पछिल्लो समय सञ्चार माध्यमहरूमा यो चाहिँ अब एकैचोटि पुसमा आउने हो भन्ने कुराहरू पनि आए। अनि ती कुराहरूले गर्दाखेरि पनि एक किसिमको चाहिँ लगानीकर्तामा अब अझै लामो समय चाहिँ सेयर होल्ड गर्नुपर्ने स्थिति आयो भनेर एउटा त्यतातिर प्रेसर पऱ्यो भने अर्को एउटा आइजिन नम्बरको पनि इफेक्ट चाहिँ बजारमा आज अलिकति देखियो कि जस्तो लाग्यो। किनभनेदेखि अब सिडिएसले पठाएको त्यो निर्देशिका धितोपत्र बोर्डले जस्ताको तस्तै पास गरिदिए त भोलिका दिनमा त संस्थापक र पब्लिकको सेयर त बेग्ला बेग्लै हुने भए। अनि के छ भनेदेखि अहिलेसम्मको ट्रेन्डमा चाहिँ पब्लिक चाहिँ थोरै निकालेर अनि संस्थापकहरूले चाहिँ अलिक बढी सेयर होल्ड गरेर अनि पछि लकिङ पिरियड खुलेपछि लैजाने भन्ने थियो, आउने भन्ने थियो।
सबै सर्वसाधारणमा आउने थियो।
अब त्यस्तो भइदियो भने त के हुन्छ भने संस्थापक सेयरको पोर्सन बढी भइदिन्छ अनि पब्लिक सेयरको पोर्सन कम भइदिन्छ। अब यसले हाम्रो नेपालको मार्केटमा जहाँ चाहिँ जुन सेयर चाहिँ भोल्युम कम छ त्यसको प्राइस बढाउने प्रचलन छ। त्यो हिसाबले गर्दा भोलिको दिनमा त ल अब एचआइडिसिएल पी जस्तै ट्रेडेबल नै बनायो। अब यसको त नेपाल अब के अरे नेपाल राष्ट्र ब्याङ्कको जस्तो चाहिँ ब्याङ्क वित्तीय संस्थाको संस्थापक सेयर खरिद बिक्री गरे जस्तो 35 दिने सूचना निकाल्नुपर्ने त्यस्तो खालको स्थिति त छैन।
हजुर
भोलि त त्यो ट्रेडेबल नै हुन्छ। अब दुइटै थरी भए पनि ट्रेडेबल हुँदाखेरि अब तपाईँको संस्थापकको पोर्सन बढी हुने भएपछि त्यसको अभियसली मूल्य कम हुने भयो र अब यतापट्टि पब्लिकको मूल्य बढी हुने भयो। यो बिचमा चाहिँ संस्थापकहरूलाई अलिक बढी प्रेसर पर्छ कि भन्ने खालको प्रभावहरू पनि एक दुईवटा चाहिँ नकारात्मक विषयहरूले फेरि एकदम रेसिस्टेन्समा पुगेको बजार, त्यो रेसिस्टेन्सलाई तोड्न खोजिरहेको बजारमा अलिअलि नेगेटिभ पोइन्ट्सहरूले पनि अलिकति काम गरेको हो कि जस्तो लाग्छ। तर अब कारोबार भोल्युम हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ बजार यसै गरी चाहिँ एकदम निरन्तर एकदम ठुलो उसले चाहिँ तल आउँछ जस्तो चाहिँ लाग्दैन, त्यस्तो देखिन्छ।
सर, अब अलिकति अब विद्युत व्यवसायहरूले त यसलाई खण्डन गरेको पनि देखिन्छ यो व्यवस्थालाई होइन, अन्य कम्पनीहरूले पनि अब यहीँबाट जोडेँ मैले, यसले चाहिँ बजारमा के कस्तो प्रभाव साँच्चीकै पार्छ भन्ने डर भएर हो लगानीकर्ता व्यवसायीहरू विशेष डराएको देखिएको छ अहिले पछिल्लो त्यो अलिकति उसलाई विज्ञप्तिलाई हेर्दाखेरि पनि। के हो सर खासमा यसले बजारलाई चाहिँ कस्तो प्रभाव पार्ने यो व्यवस्थाले?
होइन, यो अब जलविद्युत कम्पनीहरूलाई मात्रै हुने होइन। पछिल्लो समय ओम मेगाश्री फार्मास्युटिकल्स जहिलेदेखि चाहिँ उसमा सूचीकरण भयो, त्यो स्टक्सदेखि नै निष्कासन भएका कुनै पनि कम्पनीको संस्थापक सेयरलाई चाहिँ सिडिएससीले अहिले डिमान्डमा पठाएको छैन।
प्योर छ। हजुर हजुर
कारण त्यही हो, उसको भनाइ चाहिँ दुईवटा आइजिन हुनुपर्छ र दुईवटा आइजिन नम्बरबाट संस्थापकको छुट्टै कारोबार हुनुपर्छ, पब्लिकको छुट्टै कारोबार हुनुपर्छ भनेर चाहिँ उसले अडान राख्दै आएको छ सिडिएससीले। अनि त्यो अडानका बिचमा चाहिँ अनि यो केस चाहिँ कहाँबाट सुरु भयो भन्नुहुन्छ भने यो इमर्जिङ नेपालबाट।
हजुर
इमर्जिङ नेपालको चाहिँ अब दुईवटा आइजिन नम्बरबाट दुई किसिमको सेयर छ। इमर्जिङ नेपालको पीमा पनि छ र अर्को साधारण सेयर छ। अब लकिङ पिरियड चाहिँ फागुन गएको फागुन 3 गते नै खुलेको हो। अब फागुन 3 गते खुले पनि त्यो लकिङ खुलेपछि त्यो सेयर आएकै छैन कारोबार भने संस्थापकले सेयर कारोबार गरेका छैनन्।
कारोबारमा आएको छैन।
कम्पनीले चाहिँ नेपाल स्टक एक्सचेन्जलाई पनि निवेदन दिएको अवस्था छ, सिडिएससीलाई पनि निवेदन दिएको अवस्था छ, नेपाल धितोपत्र बोर्डलाई पनि निवेदन दिएको अवस्था छ। यतापट्टि संसदको मिनी संसद समितिहरूमा पनि उसले निवेदन दिएको छ। समितिहरूले पनि सिडिएससीलाई चाहिँ त्यो बाटो खुल्ला गरिदिनु भन्ने किसिमको निर्देशन दिएको भन्ने मैले सुनेको छु होइन। अनि अर्कोतर्फ धितोपत्र बोर्डले पनि त्यसलाई चाहिँ नियमअनुसार गरिदिनु भनेर निर्देशन दिएको थियो। अनि दिएपछि चाहिँ अब सिडिएससी त आफ्नो अडानबाट पछि हटिराखेको छैन। सिडिएससीले एउटा अडान लिएर बसिराखेको छ कि होइन यो हुनुपर्छ। अनि धितोपत्र बोर्डले कानुन बनाउनलाई अलिकति समय लाग्ने भएको हुनाले यसलाई चाहिँ 7 दिनभित्र निकास दिनु भनेर अल्टिमेटम सहितको पत्र चाहिँ धितोपत्र बोर्डलाई धितोपत्र बोर्डले सिडिएससीलाई काटेको अवस्था थियो। पछिल्लो हप्ता धितोपत्र बोर्डको त्यस्तो पत्र पाउने बित्तिकै सिडिएससीले रातारात अभौतिकीकरण समथिङ के निर्देशिका 2082 भनेर उसले तयार गरेर उसले अब कानुन बनाउन समय लाग्ने भएकोले 7 दिनभित्र निकास दिनु भनेको हुनाले उसले कानुन बनाउन समय लाग्दैन। अब बल यता फालिदिएको थियो धितोपत्र बोर्डले तिमीले गर भनेर, अब उसले त्यो बल चाहिँ कानुन बनाइवरी उसलाई नै फ्याँकिदियो अब धितोपत्र बोर्डतिर।
हजुर
अब हामीले त अब सिडिएससीले अब उसले भन्दाखेरि त अब किन गरेनौ भन्ने मुखमा तालचा लगाइदियो उसले धितोपत्र बोर्डको, किनभने हामीले कानुन बनाएर पठाएका छौँ, तपाईँहरूले कानुन स्वीकृत गरिदिनुहोस्, त्यस पछाडि त्यही कानुनमा टेकेर हामी गर्छौँ भन्ने ऊ भयो।
हजुर
यो चाहिँ विवाद यसरी चाहिँ अगाडि बढेको छ र त्यो निर्देशिका गएको छ। त्यो निर्देशिकामा चाहिँ दुइटै आइजिन हुने भनेर चाहिँ त्यहाँ लेखिएको छ। यदि त्यो धितोपत्र बोर्डले जस्ताको तस्तै पास गरिदियो भने दुईवटा आइजिन हुने भयो, त्यो पक्का भयो। तर अब धितोपत्र बोर्ड चाहिँ त्यो निर्देशिका चाहिँ स्वीकृत गर्ने निकाय भएको हुनाले उसले त्यो बुँदालाई हटाएर चाहिँ पहिले जस्तो थियो त्यस्तै अब इन्टरनेसनल्ली जस्तो अभ्यास छ त्यही अभ्यास अनुसार चाहिँ त्यसलाई गर्नु भनेर चाहिँ उसले अब त्यो निर्देशिकामा उसले त्यो लाइन काटेर केही तोडमोड गरेर पनि उसले स्वीकृत गर्न सक्ने अवस्था छ। अब बल धितोपत्र बोर्डको पोस्टमा पुगेको छ होइन।
हजुर हजुर।
अब उसले गर्यो, उसले के गर्छ भन्नेमै अब यो अलमल छ क्या।
अब चाहिँ यो सङ्घर्ष पनि यो जुन किसिमले दबाब देखिएको छ व्यवसाय या अन्य सम्बन्धित सरकारवाला कम्पनीहरू तिनीहरूको
त्यो चाहिँ हाइड्रो पावर कम्पनीहरू अलिक बढी छन् नि त, त्यसले गर्दा सूचीकृत कम्पनीमा हाइड्रो पावर उनीहरूलाई चाहिँ अब त्यो भयो भने चाहिँ अब प्राथमिक सेयरमा लगानी, प्रमोटरमा सेयर लगानी गर्न आउँदैनन्, अब विदेशीहरू पनि लगानी गर्न आउँदैनन्।
अस्वस्थ पनि भयो उनीहरूको।
पहिले यस्तो अवस्था थियो र उनीहरू सेयर लिक्विड गरेर जान पर्ने अवस्था हुन्थ्यो र लगानी गर्थे। यस्तो खालको स्थिति भयो भने त सेयर मूल्य आउँदैन, सेयर मूल्य नआएपछि लगानी गर्दैन भन्ने उनीहरूको मान्यता छ होइन।
हजुर
अब त्यो आधारले उनीहरूले त्यो भनिराखेका छन्। अब फरक त अब ट्रेडमा त फरक त्यति पर्दैन, तर मूल्यमा चाहिँ फरक पार्न सक्ने सम्भावना चाहिँ रह्यो होइन।
रह्यो। पक्कै पनि यो विषयमा अझ थप क्वेसन्सहरू निस्केको छ, मैले पछि फेरि यो विषयलाई मैले उठान गर्नेछु। अहिलेको यो घटाइलाई अलिकति लगानीकर्ताले यो पछिल्लो 3 कारोबार दिनले कहिले प्राविधिक रूपमा देखिएका त्रुटि होस् या भोल्युम नबढ्नुको अगाडिको 18 अङ्कको करेक्सन, यी यो पछिल्लो कारोबारहरूलाई हेर्दाखेरि अलिकति डिस्टर्बेन्स छ। योलाई सँगसँगै हेर्दाखेरि यो सामान्य घटाइ हो भनेर हुन त एक दिन घट्दैमा हामीले रोइलो गर्नु पर्दैन भनेर भनिन्छ, तर यो सामान्य घटाइ हो या होइन, झिल्कोबाटै सुरु हुन्छ भन्छ राको।
अब यसलाई अलिकति नर्मलाइज पारामा हेर्नु पर्दाखेरि चाहिँ यो घटाइसँग खासै डराउनु पर्ने स्थिति छैन।
हजुर ढुक्क।
तर अब तपाईँको ट्रेडरै पछि फरक हुन्छ, किनभने उनीहरूको रिस्कको कुराहरू छ होइन। त्यो रिस्कको कुराहरूको हिसाबले हेर्दाखेरि चाहिँ आफू कस्तो ट्रेडर हुनुहुन्छ त्यो अनुसार आफूलाई यदि अलिकति घाटाका सौदा छ जस्तो लाग्छ भने चाहिँ त्यो अनुसार ट्रेड लिनु पर्यो होइन। नर्मल छ भने त चुप लाएर हामीले भने जस्तै अनुशासन र धैर्यमा बस्नु पर्यो।
हजुर
यसलाई म तपाईँले जुन यो बजारको यो डिस्टर्बेन्स भन्नुभयो, यसलाई म अलिकति कुरा जोड्न चाहन्छु। हामीले यही पोडकास्टका केही श्रृङ्खलाहरू अगाडिमा रेफरेन्स लिनु पर्दाखेरि यही पोडकास्टको केही अगाडिका श्रृङ्खलाहरूमा के भनेका थियौँ भने बजारले माथिल्लो लेभलमा आइरहँदाखेरि यहाँ चाहिँ साइडवेज मोमेन्टम यसले चाहिँ तय गर्नेछ र यो तय गर्दै गर्दाखेरि शक्ति सञ्चित भयो सकियो भने माथितिर ब्रेकआउट र सकेन भने मुनितिर ब्रेकआउट जुन स्वाभाविक हो त्यो भनेका थियौँ। र आज पनि तपाईँ यदि बजारलाई हेर्नुहुन्छ भने 2950देखि 3000को जुन हाम्रो रेजिस्ट्यान्स जोन थियो त्यहीभित्र तलमाथि गरिरहेको अवस्था छ होइन। बजार त्यहीभित्र त्यही जोनभित्र नै तलमाथि गरिरहेको छ र त्यहाँ भोल्युम हेर्नुहुन्छ भने सरदर 17देखि 18-19को हाराहारीको अन एभरेज आइरहेको छ होइन। भनेको कारोबारीहरू पनि एकदमै चाहिँ नि तपाईँको एक्टिभ छन्, चाहे तपाईँको बायर्स भन्नुहोस् या सेलर्स भन्नुहोस्। आज अलिकति सेलर साइडमा चाहिँ बायरको तुलनामा अलिकति विक चाहिँ देखिएको हो, तर आज पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ विदिन अ जोनै छ क्या। अब योभन्दा अगाडिको केही श्रृङ्खला अगाडि केही एउटा सानो कुरा, यो भनेको किन्ने समय हो। यतिखेर तपाईँ सर्ट टर्मलाई हेर्नुहुन्छ भने तपाईँले जित्न सक्ने ठाउँ भन्ने कुराहरू जुन गरेका थियौँ, आज तपाईँलाई घटेको मार्केट लागिरहेछ भनेपछि त मान्छेले गुमाएको होला नि जस्तो लाग्छ।
हजुर तर सम्भावना दिएको छ।
तर तपाईँ यदि एक हप्ता आजको दिनलाई ठ्याक्क राखेर 1 विकको तपाईँले यदि प्राइसलाई चाहिँ डिफ्रेन्सिएट गरेर हेर्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ -9.5 समथिङदेखि लिएर तपाईँको उच्चतम बढेको भनेको चाहिँ 25% चाहिँ बढेको छ।
हजुर
हेर्नुहोस् है, अब त्यो 25भन्दा माथि पनि बढेका दुईवटा सेक्टर छन्, दुईवटा कम्पनी छन् जुन चाहिँ नयाँ आइपिओ हो, त्यो नयाँ आइपिओलाई मैले जोडिनँ यसमा।
हजुर
भनेको चाहिँ यो रेन्जिङ मार्केटमा पनि कमाइरहने स्क्रिप्ट्सहरू त रहेछ नि त। अब हामी चाहिँ नेप्से इन्डेक्सले कहिले 3200 पार गर्ला कि त तल आउला, अब हामी त्यो सोचिरहेको छौँ। हामीले खरिद बिक्री गर्ने त नेप्से इन्डेक्स त होइन, हामीले खरिद बिक्री गर्ने त स्क्रिप्ट्सहरू हो होइन।
होइन।
स्क्रिप्ट वाइज हेर्दाखेरि अहिले पनि फाइदाका स्क्रिप्ट्सहरू भन्नाले फाइदा दिन सक्ने स्क्रिप्ट्सहरू मजाले रहेछ होइन। अब यो समयमा भनेको चाहिँ के हो भन्दाखेरि बजार माथि जान्छ या तल जान्छ भन्नुभन्दा पनि आफ्नै पोर्टफोलियोमा कस्तो चिजहरू छ त, मेरो थैलीभित्र कस्ता चाहिँ चिजहरू छन् जसले चाहिँ मलाई अथवा भनौँ मैले खोजिरहेको गोललाई चाहिँ पुरा परिपूर्ति गर्न चाहिँ सहयोग गर्छ त, त्यो चिजहरू चाहिँ यतिखेर मुख्य कुरा हो। अब आजको बजारमा जुन तपाईँको एउटा फराकिलो करिब करिब 47.93 अङ्कको जुन एउटा गिरावट देखिरहनु भएको छ, यो गिरावटमा पनि तपाईँले यदि उसमा चाहिँ भनौँ न मजाले केलाएर हेर्नुहुन्छ भने हुन त तपाईँको ओभरअल डे नै तपाईँको चाहिँ तल्लो भनौँ न घट्दै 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 आएको, बिचमा सानो अप एन्ड डाउन भयो होइन। र अप एन्ड डाउन हुँदाखेरि त्यहाँ भोल्युमहरू कसरी चाहिँ ट्रेड भएका छन् भन्ने कुराहरू पनि छ। अब आजको बजारलाई मैले योभन्दा अगाडिको भिडियोहरूसँग जुन रिलेट गरेर त अघि भर भने त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि म चाहिँ जुन यो साइडवेज मोमेन्टम देखाइरहेको छ यो त हामीलाई 3-4 दिन अगाडि यो पोडकास्ट हेरिरहने भ्युवर्सहरूलाई 3-4 दिन अगाडि नै थाहा भएको कुरा भनेर चाहिँ हामीले चाहिँ सामान्य रूपमा चाहिँ लेखेर आएको छौँ।
हजुर, अनि सचेत। हजुर हजुर, पक्कै पनि सर, मैले अलिकति हजुरसँग फेरि त्यही कुरातिर जोडेँ। जुन किसिमसित बजारमा कम्पनीहरू अलिकति कमजोर खालका कम्पनी पनि आए भन्ने किसिमसितका एउटा जुन आरोपहरू छ बजारका लगानीकर्ताहरूको, बजारलाई चाहिँ एउटा सेयर डम्प गर्ने एउटा थलो बनेको छ। संस्थापक सेयर भर्ने, कम्पनी स्थापना गर्ने, अनि त्यस पछाडि सेयर फाल्ने, अनि आफू निस्किने, फेरि अर्को कम्पनी, यो किसिमसितको एउटा व्यवसाय जस्तै तरिकासित मौलायो भन्ने एउटा आरोप छ। यो किसिम यो व्यवस्थाले जुन सिडिएससीले जुन व्यवस्था गर्न खोजिएको छ दुईवटा, यो यसले चाहिँ प्रमोटर र पब्लिक भनेर यो व्यवस्था गर्दाखेरि चाहिँ त्यो डम्प हुने समस्या चाहिँ न्यूनीकरण हुन्छ कि हुँदैन, या डम्प गर्न पाइँदैन भनेर पो यो विरोध भइरहेको छ कि के हो? यहाँ अलिकति प्रश्न पारिदिनु न सर। यहाँ
होइन, अब जस्तो कि एउटा कुनै पनि इन्भेस्टरले इन्भेस्ट गरिसकेपछि त्यसले पक्कै पनि निश्चित समयको अवधिलाई हेरेर इन्भेस्टमेन्ट गर्छ र त्यसबाट मलाई कति बेनिफिट हुन्छ र कति प्रफिट हुन्छ भन्ने हिसाबले नै उसले लगानी गरेको हुन्छ, होइन। अब जस्तो जलविद्युत कम्पनीहरूको हकमा चाहिँ कस्तो देखिन्छ भनेदेखि त्यसको आयु नै तोकिएको छ, त्यो अरू रियल सेक्टरका कम्पनीहरू जस्तो हुँदैन, कन्टिन्युस हुँदैन।
कन्टिन्युस हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ उनीहरू जो इन्भेस्टर हुन्छ, जो प्रमोटर हुन्छ, उसको उद्देश्य नै के हुन्छ भने, किनभने त्यसको लाइसेन्सको अवधि 30 वर्षको हुन्छ, अहिलेसम्म त्यो अन्यल छ, त्यसपछि के हुने भने कुनै पनि कम्पनीहरूको निकास त्यस्तो आएको छैन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अब मैले आज यो कम्पनीमा चाहिँ 100 रुपियाँमा यो प्रमोटर सेयर किनेँ भने अब यसले 2 वर्ष चाहिँ यो समय लगाउँछ कम्पनी स्थापना हुँदा, रन हुँदाखेरि, आइपिओको पाइपलाइनमा जाँदा, त्यसपछि थप 1 वर्ष चाहिँ त्यहाँ आइपिओको पाइपलाइनमा कुर्नुपर्ने अवस्था हुनसक्छ भने त्यसको 3 वर्षपछि 5 देखि 6 वर्षको बिचमा चाहिँ म यो कम्पनीमा यति इन्भेस्ट गरेर उसले 6 इयरको प्लान बनाएर त्यो कम्पनीमा इन्भेस्टमेन्ट गरेको हुन्छ। र त्यो इन्भेस्टमेन्ट अब कम्पनी खुलिसकेपछि त्यसले विद्युत बिक्री गर्न सुरु गरिसकेपछि अनि त्यसपछि विद्युत प्रसारण लाइनमा गइसकेपछि अब त्यसले उत्पादन सुरु गरिसकेपछि सञ्चालकले चाहिँ त्यो सेयरलाई चाहिँ अब बजार मूल्यमा बिक्री गरेर हिँड्छ भने त्यसलाई चाहिँ कुनै नकारात्मक भन्ने स्थिति हुँदैन, मलाई त्यस्तो लाग्छ। किनभने मैले पनि कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्छु भने निश्चित अवधिको लागि गर्छु, त्यसपछि त्यो कम्पनीमा मलाई बस्न मन लाग्यो, त्यसमा अब प्रफिट मैले देखिरहेको छु भने त्यसको प्रफिट निकालेर म अरू लगानी गर्छु, होइन।
अरूमा लगानी गर्छु।
त्यो लगानीकर्ताको बिहेभियर भयो, जसले चाहिँ अब कम्पनी चाहिँ होइन यो कम्पनीलाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ भनेर उसले लाग्छ, उसले त्यो सेयरहरूलाई किन्छ। अब बजारमा मूल्य बढ्ने घट्ने होइन, अब त्यो त बजारले तय गर्ने विषय भयो, कुनै व्यक्तिले तय गर्दैन। अब हामीले देखिरहेका छौँ कुनै कति जलविद्युत कम्पनीको मूल्य 200 रुपियाँमा पनि कारोबार भइरहेछ, कति जलविद्युतको मूल्य 2000 माथि पनि छ, होइन।
हजुर, 2000 माथि छ। हजुर हजुर
त्यो त कम्पनीको साइज हेरेर, कम्पनीको अवस्था हेरेर, कम्पनीले गरिरहेको प्रमोटर, ती सबै कुराहरूलाई हेरेर बजारले मूल्य निर्धारण गर्ने हो। कति मूल्य निर्धारण पनि हुन्छन्, कति मूल्य निर्धारण गराइन्छन् पनि, त्यो आफ्नै ठाउँमा भयो। अब यो गर्दाखेरि चाहिँ के फरक पर्छ पर्दैन भन्ने कुरामा चाहिँ अब अभियसली नेपालको बजार अब यो व्यवस्था यदि भयो भने चाहिँ कम्पनीहरूले चाहिँ अब 10% मात्रै सेयर चाहिँ इस्यु गर्दैनन्, उनीहरूले 10%, 15% वा 30% त्यति गर्दैन, उनीहरूले 49% नै सेयर इस्युज गर्न थाल्छन् यो अवस्था आयो भने। किनभने पब्लिक र प्रमोटरको पोर्सन चाहिँ एकै किसिमको बनायो भने त्यो मूल्य पनि एकै किसिमको हुन्छ। तर अब 10% 15% मात्रै पब्लिकको, अब योभन्दा अगाडि जसले निष्कासन गरिसकेका छन् उनीहरूले चाहिँ निष्कासन गर्ने स्थिति बन्यो भने चाहिँ उनीहरूको अवस्थामा चाहिँ अभियसली भोलिको दिनमा चाहिँ त्यो भनौँ न अब संस्थापकको बढी हिस्सा भएकोले गर्दाखेरि उनीहरूको अभियसली मूल्य कम हुन सक्ने सम्भावनालाई नकार्न सक्दैन। त्यसैले गर्दाखेरि जलविद्युत कम्पनीका चाहिँ अब सञ्चालकहरू वा चाहिँ उसको सङ्घ सङ्गठन चाहिँ अहिले यसको विरोधमा आएको।
हजुर
अब इन्टरनेसनल्ली हेर्दाखेरि चाहिँ यो आइजी नम्बर चाहिँ इन्टरनेसनल्ली चाहिँ त्यो एउटा युनिक कोड हो। कुनै पनि कम्पनीको चाहिँ कोड चाहिँ एउटै मात्रै हुन्छ विश्व बजारमा, त्यो चाहिँ दुईटा चाहिँ हुँदैन।
हजुर
यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता हेर्ने हो भने यो नेपाल मात्रै एउटा देश हो जहाँ चाहिँ एउटा कम्पनीको दुईटा आइजेन नम्बर, दुईटा सिम्बोलबाट कारोबार हुन्छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीतिका कारणले गर्दा यो दुईटा आइजेन नम्बर चाहिँ बन्ने अवस्था आयो। नेपाल राष्ट्र ब्याङ्कले जस्तो नीति अख्तियार गर्यो, बिमा प्राधिकरणले पनि त्यस्तै खालको नीति अख्तियार गरेको हुनाले ब्याङ्क र बिमा, राष्ट्र ब्याङ्कको नियमनमा रहेका कम्पनीहरू र बिमा प्राधिकरणको नियमनमा रहेका कम्पनीहरूको चाहिँ संस्थापक र यो पब्लिकको छुट्टा छुट्टै चाहिँ अवस्था बन्यो। यो चाहिँ यो अरू देशहरूको भन्दा फरक व्यवस्था चाहिँ नेपालले गरेको हो। तर अब अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने चाहिँ त्यो एउटा मात्रै नम्बर हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो एउटा मात्रै दिनुपर्छ भन्ने मान्यता पनि बेठिक होइन। बरु चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि सकिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले नियम परिवर्तन गरेर एउटै आइजेन वा एउटै
माग ब्याङ्कहरूले माग त गरेका छन् सञ्चालकहरूले त्यहाँ देखिएको छ।
त्यो चाहिँ बनाउन सकिन्छ। तर अब चाहिँ होइन, ब्याङ्क वित्तीय संस्था भनेको चाहिँ पब्लिकको पैसा चाहिँ उनीहरूले चाहिँ निक्षेप सङ्कलन गर्ने भएको हुनाले उनीहरूलाई बढी जिम्मेवार बनाउनका कारण सरकारले त्यो जोखिम चाहिँ लिन नचाहेको, किनभने भोलि चाहिँ कसको हातमा कम्पनी जाने हो, कसले चाहिँ ब्याङ्क चलाउने हुन्, भोलि संस्थापकहरू नै चाहिँ हट्यो भने भन्ने हिसाबले यद्यपि अहिले पनि संस्थापक सेयरको कारोबार त हुन्छ, तर विशेष नियम परिधिभित्र राखेर ब्याङ्कलाई चाहिँ रेस्पोन्सिबल बनाउनको लागि सरकारले लिएको यो नीति हो। अब त्यसलाई चाहिँ समयकाल अनुसार चाहिँ अब त्यसरी राखिराख्नुपर्ने अवस्था छैन भनेर पनि भन्न सकिन्छ। त्यसलाई परिवर्तन गर्दा पनि खासै फरक नपर्ला। तथापि अहिले पनि अब त्यस्तो खालको अवस्था भोलि चाहिँ निक्षेपै लगानीकर्ताहरूको अहिले यत्रो नियमनमा रहँदा त कति ब्याङ्कलाई चाहिँ शीघ्र सुधारात्मक कारबाहीदेखि निक्षेप उठाउन समेत बन्देज लगाउनु परेको अवस्था छ भने त्यो त झन् खोलिदियो भने त झन् त्यो के होला, त्यो खालको स्थितिले गर्दाखेरि यो अवस्थाहरू सिर्जना भइराखेको हो।
हजुर
तर अब बिस्तारै अब यो अरू कम्पनीहरूको हकमा पनि त्यो व्यवस्थाहरू आउन थाल्यो भने चाहिँ कम्पनीहरूले इस्युज गर्ने साइज चाहिँ पक्कै पनि बढ्छ।
बढ्छ पक्कै पनि। आइपिओ धेरै खोज्नेहरूको हातमा चाहिँ आइपिओ धेरै पर्ने अवस्था पनि रहने देखियो धेरै सङ्ख्यामा निकालिसके पछाडि। आजको सूचकतिर जान चाहे, आजको सूचकलाई हेर्दाखेरि करेक्सन हो बढ्दो बजारको भनेर तपाईँले अब सामान्य घटाइयो भन्नुभएको छ। यसरी सामान्य घटाइयो भने त बजारबाट त लगानीकर्ताहरू त यो करेक्सनको त लाभ लिन पर्यो। कसरी चाहिँ यो करेक्सनको लाभ लिन सक्छन् त लगानीकर्ताहरूले?
कस्तो हुन्छ भने हामीले म के भन्छ कतिपय कुराहरू अगाडिकै श्रृङ्खलाहरूमा पनि आइसकेका छन् क्या, त्यसलाई फेरि रिक्याप नै गर्छु म होइन।
हजुर हजुर
अब यो साइडवेज बजारमा ट्रेडै नगरी बस्ने कुरा पनि रहेन, ट्रेड त गर्नु पर्यो। ट्रेड गर्दाखेरि अल्पकालीन लिने कि अलिकति दीर्घकालीन लिने भन्ने कुराहरू हो। अब तपाईँलाई माथिका बिन्दुमा चाहिँ ब्रेकआउट नै भ्यालिड ब्रेकआउट रहन्छ कि तलको बिन्दुमा चाहिँ ब्रेकडाउन रहन्छ भन्ने कुराहरूमा तत्कालको लागि त अलिकति अन्यलको स्थिति छ नि त, त्यही भएर त तपाईँको साइडवेज खेलिरहेको छ।
हजुर।
अनि यो अन्यलको स्थितिमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब बढ्न बाँकी भएका स्टक्सहरू है, जस्तै कि तपाईँको अलरेडी 30-40% गेन दिएको छ भने त्यसलाई एकछिन साइडमा राखेर कुन चाहिँ बढ्न बाँकी छ नि त। तपाईँको साइडवेज मोमेन्टम देखाउने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीको चाहिँ भ्यालु बजारमा ओभर भ्यालुड छन् कि अन्डर भ्यालुड छन् होइन, तिनीहरू चाहिँ एउटा ब्यालेन्स तरिकामा आए पछाडि बल्ल त्यहाँबाट चाहिँ त्यो बजारको इन्डेक्सले चाहिँ कि माथितिर या कि तलतिर चाहिँ रियाक्ट गर्ने गर्दछ क्या। अब अहिले हामी त्यो 30-40% बढिसकेकोलाई भन्दाखेरि पनि त्यसमा फेरि चाँडो कमाउने चान्सेसहरू होला भन्ने कुराहरू पनि आउँछ। चाँडो कमाउँदाखेरि त्यहाँ यदि त्यहाँ हाई रिस्क हाई गेन छ भने त्यहाँ हाई रिस्क पनि हुन्छ। तर हामी तपाईँले साइडवेजको मोमेन्टममा यदि अलिकति लो रिस्क हेर्छौँ भने चाहिँ अब बढ्न बाँकी स्टक्सहरूलाई चाहिँ यतिखेर लिने हो कि। अनि त्यतिखेर लिँदाखेरि चाहिँ तपाईँको अघि मैले अघि भर पनि एउटा देखाएँ, विदिन अ 1 विक नै तपाईँको चाहिँ नि माइनसमा 10% 9 पोइन्ट समथिङ हो र म्याक्समा चाहिँ तपाईँको चाहिँ 25%सम्मको चाहिँ गेन भएको रेकर्ड छ होइन। लसमै भयो भने 10%, प्रफिट हुँदाखेरि 25%सम्मको ओभरअल 250 एउटा स्क्रिप्टको चाहिँ त्यो ट्रेन्ड देखाएको छु होइन। 250 नभनौँ किनभने त्यसमा मैले दुईवटा आइपिओ गनेको छैन। भने पछाडि तपाईँले चाहिँ यतिखेर स्टक चयन गर्न सक्नुभयो भने त यही साइडवेज मोमेन्टम पनि कमाउने रहेछ नि त होइन। अनि तपाईँले कुरा गर्नुभयो चाहिँ आज जुन यो डिप आउँदै थियो 47.93 अङ्कको, यसमा चाहिँ हामीले चाहिँ अपर्च्युनिटी खोज्ने हो कि यो त रमाइलो पो ठाउँ हो कि भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले किन साइडवेज मोमेन्टम भनिरहेको छौँ, त्यहाँ ब्रेकआउट या ब्रेकडाउन छैन र योभन्दा अगाडि के पनि भनेको छौँ भने माथिल्लो लेभलहरूमा जाँदै गर्दाखेरि त्यहाँबाट यदि भ्यालिड ब्रेकआउट छ भने ब्रेकआउट एन्ड रिटेस्टको बाई नीति लिन सकिन्छ। र त्यस्तै गरी यदि तलतिर चाहिँ तपाईँको ब्रेकडाउन गर्छ भने केही समयलाई चाहिँ ट्रेलिङ स्टप लस गर्नु बेटर हुन्छ भनेका छौँ है।
हजुर।
जस्तै कि अब आज हाम्रो 2950को लेभलबाट ब्रेकडाउन गरेर मुनि आएको थियो भने त्यसको लागि त सपोर्ट लेभल त फेरि केही तल छ नि त।
तल।
भनेपछि सपोर्ट लेभल केही तलसम्म आउँदाखेरि त हामीले त त्यहाँ बरु अलिकति सस्तोमा उठाउन सक्ने ठाउँ रहेछ नि त। भनेको हतारमा फोमो भएर किन्नुपर्ने स्थान त थिएन। अब पछिल्लो समय एउटा सानो एउटा ए भन्ने स्क्रिप्ट छ, ए भन्ने स्क्रिप्ट एकदम भनौँ न त्यसमा चाहिँ सेक्टर रोटेसन हुँदै गर्दाखेरि मजाले राइज आएको थियो पछिल्लो समय।
हजुर।
अनि मेरो एउटा साथी हुनुहुन्थ्यो, त्यो साथीले चाहिँ यो छिर्ने टाइम हो कि क्या हो भन्ने कुरा गरिरहेको थियो क्या। छिर्ने टाइम त हो तर अलिकति ढिला भयो होइन। कसरी ढिला हुन्छ, यस्तो राम्रो बढिरहेको रहेछ। ढिला के अर्थमा भयो भन्दाखेरि यसको केही समय चाहिँ साइडवेज खेल्न सक्छ या केही समय फेरि तल आएर रिटेस्ट गरेर माथि जान सक्छ।
जान सक्छ।
भने पछाडि हामी यदि तल भेट्छौँ भने त्यहाँ माथि हत्तनपत्त फोमो भएर जानुपर्ने स्थिति रहँदैन होइन, जरुरी छैन, फोमोमा जानु छैन।
किन हतारिन जरुरी थिएन। हजुर।
भनेको आज पनि तपाईँको 47 युनिट्सले बजार झर्दै गर्दाखेरि तपाईँ फोमोमा ओहो यो त किन्ने समय हो, अथवा कसैले चाहिँ यो 47 युनिट्स घट्दै गर्दाखेरि चाहिँ ओहो यो त एकदमै सेलिङ गर्ने समय, यस्तो सेलिङ प्रेसर आइरहेछ, हेर न बजार पनि तल गइरहेछ, भोल्युम पनि माथि आइरहेछ इन्ट्राडेमा हेर्दाखेरि भन्न चाहिँ यतिखेर फोमोमा सेलिङ गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ ट्रेडको स्ट्राटेजी बिग्रिन सक्छ क्या है।
हजुर, बिग्रिन सक्छ। हो।
अब अहिलेसम्म हाम्रो भनौँ न ब्रेकडाउन त भएको छैन नि त क्लोजिङमा, भलै इन्ट्राडेमा चाहिँ तल गएर फेरि माथि गएका रेकर्डहरू छन्, त्यो लिक्विडिटी हन्ट गर्ने भन्ने कुराहरू हुन्छ टेक्निकल्ली, त्यो पार्टहरू रहेका छन्। तर यदि आज क्लोजिङमा गएर हेर्नुहुन्छ भने अझ पनि हामी 2950देखि 3000को रेन्जभित्रै छौँ।
हजुर।
र यतिखेर के भन्छ हामीले कस्तो स्क्रिप्टमा चाहिँ ट्रेड लिएर चाहिँ कस्तो भनौँ न छोटो अवधिको लागि या अथवा भनौँ एक डेढ हप्ताको लागि लिएर चाहिँ कमाउन सकिने स्क्रिप्टको कुरा पनि गरिसक्यौँ। र यदि ब्रेकडाउन भयो भने के गर्ने र ब्रेकआउट भयो भने के गर्ने भन्ने कुरा पनि गरिसकेका छौँ।
हजुर, हो।
सो त्यही भएर यतिखेर अब यो अपर्च्युनिटी भन्दा पनि अलिकति अस्ति भनेको जस्तै एनालाइसिस, धैर्यता र अनुशासनलाई चाहिँ अलिकति बढाउनु पर्ने समय चाहिँ हो भनेर बुझ्नु पर्यो।
हजुर। अझ धेरै जोड दिएर चाहिँ सूचकलाई हेर्नुपर्ने जब अवस्था चाहिँ देखियो। भनेपछि समग्रमा आजको बजारको र आजको अवस्था सेयर गफको निचोड हेर्दाखेरि चाहिँ आजको करेक्सन चाहिँ स्वाभाविक हो, यसबाट चाहिँ डराउनु पर्दैन भन्ने निचोड निस्क्यो होइन त सर?
पक्का पनि।
अब यसमा अलिकति सानो कुरा जोड्छु, भनौँ न यो जो टेक्निकल्ली हेर्नुहुन्छ, जो इन्ट्राडेमा पनि क्यान्डललाई पल्टाएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ यदि तपाईँको ट्रेडिसनल बेसिसमा हेर्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ बढी जसो क्यान्डल स्टिक्सको प्राइसको अप एन्ड डाउन र आरएसआईलाई हेर्ने गर्नुहुन्छ क्या। र त्यही आरएसआईलाई र क्यान्डल स्टिक्सलाई हेर्दाखेरि यतिखेर 1 आवरमा चाहिँ तपाईँको हिडन डाइभर्जेन्सहरू देखिरहेको छ। त्यसले चाहिँ बजारलाई अलिकति नकारात्मक दिशातिर पक्कै पनि डोराउँछ होइन। तर यहाँ आजको दिनमा समय हेर्दाखेरि तपाईँलाई सेलको अथवा भनौँ ट्रेलिङ स्टप लसको नीति लिनुपर्ने स्थिति चाहिँ छैन नि त होइन।
छैन।
तर भोलिको दिनमा कारोबार हुँदै गर्दाखेरि आज जुन हिसाबले एक लेभलको मैले फोमो आउनु हुन्थेन भनिरहेको थिएँ, तर 47.93को एउटा फोमो नै हो। र भोलिको दिनहरूमा पनि यस्तै फोमो आउँछन् भने केही समयलाई बजार तपाईँको साइडवेज मोमेन्टममा जाँदै गर्दाखेरि पनि अलिकति तलपट्टि आएर साइडवेज रहन्छ कि भन्ने कुराहरू पनि हुनसक्छ। भोलि त कसैले देखेको छैन। तर यो कस्तो भन्नाले यो कुरा चाहिँ फेरि किन जोडिरहेको छु पुच्छरमा आएर भन्दाखेरि चाहिँ त्यहाँ बजार कुन अवस्थामा चलिरहेछ, कसरी चल्न खोजिरहेछ, त्यो अनुसार आफू अलिकति बग्न चाहिँ सिक्नुपर्छ।
हजुर।
यदि तल आएर उठाउन पाइन्छ भने माथि अलिकति ट्रेलिङ स्टप लस गरौँ।
हजुर। पक्कै पनि।
ट्रेलिङ स्टप लस भनेको के हो त, हुन सक्ने सम्भावित जोखिमबाट चाहिँ हामी पहिले निस्किनु हो भनेको घाटामा बेच्नु होइन, तपाईँको भइसकेको फाइदालाई चाहिँ प्रफिट बुक गर्नु हो होइन।
प्रफिट बुक गर्न पक्कै पनि बजारमा बजार निरन्तर रूपमा बढ्दैन पनि, निरन्तर रूपमा घट्दैन पनि।
त्यही।
बजार बढ्दा या घट्दा दुवैबाट चाहिँ लगानीकर्ताहरूले लाभ लिन सक्यो भने दोस्रो बजारबाट चाहिँ सफल हुन सकिने अवस्था चाहिँ प्रशस्त भेटिन्छ भनेर भनिन्छ। अहिलेको यो करेक्सनलाई हेर्दाखेरि जति पनि छुटेका लगानीकर्ताहरूका लागि एउटा मौकाको रूप हुनसक्छ भने केही लगानीकर्ताहरूका लागि चाहिँ नाफा सुरक्षित गर्ने अवसर पनि हुनसक्छ। यी दुवै किसिमसितका अवसरहरू पत्ता लगाएर लगानीकर्ताहरूले सक्रिय रूपमा कारोबार गर्न सक्ने हो भने बजारबाट चाहिँ राम्रो लाभ लिन सक्ने अवस्थाहरू देखिन्छ। समग्र बजारको सूचक सकारात्मक रहँदा रहँदै चर्को दबाव परेको छ। आजको बजारमा देखिएको करेक्सनले लगानीकर्ताहरू डराएको अवस्था देखिएको छ। यो डराउनु सिर्जना कसरी भयो त? बजार सूचक बढ्नु र घट्नु स्वाभाविक प्रक्रिया हो। यो स्वाभाविक प्रक्रियामा चाहिँ लगानीकर्ताहरू आत्तिनु पर्ने स्थिति चाहिँ कसरी सिर्जना भयो त? यस्तो अपुष्ट कुराहरूबाट चाहिँ लगानीकर्ताहरू कसरी जोगिन सक्छन् त? बजारका लगानीकर्ताहरूको लगानीको सुरक्षा कसरी गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।